Vyas Media Network. योगालाई आजको दिनमा डिस्क्राइब गर्नु पऱ्यो भने हजुरले कसरी डिस्क्राइब गर्नुहुन्थ्यो होला र कहाँबाट सुरु भयो होला जस्तो लाग्छ हजुरलाई?
योग अब मैले गरेको अध्ययनलाई यदि प्रमाणिक मान्ने हो भने अफ्रिकाबाट सुरु हो। अफ्रिकनहरूको त्यो वाल पेन्टिङ्सहरूमा त्यो योगको कन्सेप्ट छ। त्यसलाई चाहिँ स्माइ तबी भन्छन् उनीहरूले।
के भन्छन्?
स्माइ तबी।
गाइज गुगल गरेर त स्माइट तबी भनेर।
अनि एउटा रिडिङ के छ त भन्नाले एन्सियन्ट इजिप्सियन्सहरूले योगको कन्सेप्ट सुरु गरेका हुन्, एक्सर्साइज
इजिप्सियनहरूबाट।
अनि कतिपय इजिप्सियन्सहरू त्यो सेलिङ गर्दै इन्डियाको केरलातिर आएर त्यो ठाउँमा अफ्रिकन टाइपका मान्छेहरू छन् नि, जस्तै आन्डमान निकोबारतिर हामीले हेऱ्यौँ भने त्यो काला मान्छेहरू त्यहाँ पाइन्छ, त्यो अफ्रिकन ओरिजिनवाला जस्तै दुरुस्तै दुरुस्तै भेटिने। उनीहरू सेलिङ गर्दै यता पनि दक्षिण भारततिर घुसेको देखिन्छ।
तत्व फार्म्स ज्यागरी पाउडर, मिठासको नयाँ परिभाषा।
र योग चाहिँ उत्तर भारतको भन्दा दक्षिण भारतको कडा छ। जस्तै योगको सर्वोच्च नाम लिनुपर्दा बीकेएस आयङ्गार यो टप लेभलको नाम हो। अहिले त उहाँ बित्नुभयो। योभन्दा अगाडि अब रामदेव भनेको स्वामी रामदेवहरू त पछि आउनुभयो। बीकेएस आयङ्गार, पट्टाभी जोइस, कृष्णमाचार्य अनि योगका जुन भर्सनहरू जुन आइरहेको हामीहरूकहाँ आउँछ, उत्तर भारतबाट बढी आउँछ, तर प्रभाव दक्षिण भारतको बढी देखिन्छ।
उताको चाहिँ धेरै छ जे होस्।
त्यसकारण योगको कन्सेप्टमा
यो चाहिँ अफ्रिकन्सहरूको हो।
हजुर,
सेमा तावी,
स्माई तवी,
स्माई के भन्छ, कसरी भन्छन् गुरु?
एसएमआई होला, स्माई तवी, त्यहाँ सेमा तवी त आयो होइन।
हजुर, त्यो पहिला पहिलाको होइन, त्यो इजिप्सियन्सहरूको होइन, अफ्रिकन्सहरूको मेबी होइन, त्यो टाइमको। इन्ट्रेस्टिङ। हजुर, अनि गुरु?
अनि त्यहाँबाट इन्डिया आएको देखिन्छ ओरिजिनल्ली धेरै डिपमा जाँदाखेरि, तर इन्डियन कन्टिनेन्टमा त्यसको डेभलपमेन्ट चाहिँ पुरै त्यहाँ भएको देखियो पछि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.